प्रिय मित्रहरू, आजको एपिसोड निकै इम्पोर्टेन्ट छ। यो ग्रहहरूको एकदमै धेरै कन्जक्सन नराम्रो स्थितिमा पुगेको छ। यसले धेरै जगतमा अप्ठ्यारो आउनेछ, जनतामा अप्ठ्यारो आउनेछ, दुर्घटनाहरू, विविध प्रकारका दुर्घटनाहरूको सम्भावनाहरू पनि यहाँ देखिएको छ र युद्धमय स्थिति पृथ्वीमा एकपटक ठुलो युद्धको सङ्केतहरू पनि ग्रहहरूको कन्जक्सनले यहाँ बनाएको छ, सङ्केत गरेको छ। र विशेष गरी 12 राशिमध्ये 4वटा राशिहरू अलिकति डेन्जर जोनमा हुनुहुन्छ। तपाईहरूलाई सावधानी र उपाय के के नगर्ने, कुन कुन राशि डेन्जर जोनमा हुनुहुन्छ र तपाईहरूलाई बच्न बचाउनको लागि उपाय के छ यस भिडियोमा राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्।
प्रिय मित्रहरू नमस्कार, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही महत्त्वपूर्ण जानकारी लिएर। मित्रहरू, ग्रहहरूको स्थिति असाध्यै कम्प्लिकेट स्थितिमा ग्रहहरू पुगेको अवस्था छ। यसको प्रभाव तपाईहरूलाई म देश दुनियाँमा कस्तो पर्नेछ र 12 राशिमध्ये कुन कुन राशिको लागि यो घातक बनेको छ यो जानकारी गराउन गइराखेको छु। र यो विशेष गरी यो 22 दिन निकै सावधानीको समय छ र अगाडिको हरेक महिना भदौको महिना, हरेक वर्ष भदौको महिना भुवन भास्कर सूर्यनारायण स्वराशिमा हुन्छन् र पीडित नभएको अवस्थामा भदौको महिना निकै लाभकारी हुन्छ। तर अहिलेको भदौ पिता पुत्र शनि सूर्यको समसप्तक योग बन्न पनि गइराखेको छ र स्वयं भुवन भास्कर सूर्यनारायण भदौको महिनामा पनि पापकर्तरी योगको बीचमा फस्दैछन्। यसको जानकारी त म अघिल्लो उसमा तपाईहरूलाई दिउँला नै। यहाँ मङ्गलको दृष्टिमा पनि शनिको दृष्टिमा पनि स्वयं सूर्यनारायण रहनेछन् र यहाँ अलिकति अप्ठ्यारो अवस्थाहरू भदौको महिनामा पनि देखिएको छ। तर अहिले तत्कालको लागि केही समयको लागि के के छ, कुन कुन क्षेत्रमा प्रभाव पार्नेछ यो सम्पूर्ण जानकारी लिएर आज यस एपिसोडमा उपस्थित भएको छु निकै दिनपछि। मित्रहरू, तपाईहरूले देख्नुभएको छ मैले केही मेरा रहरहरू, केही मेरा रचनाहरू मैले तपाईहरू समक्ष पस्किसकेको छु। मेरा गीतहरू, तीजको गीत यसपालिको तीज भन्ने मेरो यसै च्यानलमा अपलोड भएको तपाईहरूले हेरिसक्नु भएको होला, मलाई विश्वास छ। त्यसै गरी यो रुद्रनाथ अधिकारी टपिक भन्ने अर्को मेरो चाहिँ तपाईको चाहिँ अडियो प्लेटफर्म छ, त्यसमा मैले धेरै गीतहरू, धेरै महत्त्वपूर्ण गीतहरू, असाध्यै मार्मिक गीतहरू, भाव र साहित्यलाई टच गरेका गीतहरू अपलोड गरेको छु र तिनीहरू पनि हेरिदिनु हुन म अनुरोध गर्दछु। र अब छिट्टै 2-4 दिनमा नै मेरो अर्को भिडियो, पहिला मैले बुझ मायालु भन्ने मैले गीत अपलोड गरेको छु, तपाईहरूले त्यसलाई माया गर्नु भएन। त्यो असाध्यै मार्मिक गीत छ। असाध्यै एकजना प्रेमीले, एकजना पतिले अथवा प्रेमीले आफ्नी पत्नी अथवा प्रेमिकालाई अनुनय विनय गरेको चाहिँ गीत छ। त्यसलाई त्यो भिडियो सहित छ, यसै च्यानलमा छ, त्यसलाई पनि हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। त्यो असाध्यै एक्लै बसेर हेर्ने जीवनसँग रिलेटेड छ। अर्को यस्तै रहेछ भाग्य, खुसी बसाइ सरेछ, जिउनु रहेछ जीवन हाँसो त जिउँदै मरेछ भन्ने ऊ लिएर म 2-4 दिनमा अपलोड गर्दैछु। त्यो गीत पनि असाध्यै महत्त्वपूर्ण छ, भिडियो अपलोड गर्दैछु। मेरा जति पनि रचनाहरू छन् तपाईहरूले मन पराइदिनुहुन्छ भन्ने मैले आश लिएको छु। र मित्रहरू, अर्को एउटा मेरो विनम्र अनुरोध, मेरो करिब 100 के पुग्दैछ यो च्यानल, कुनै केही नगरिकन तपाईहरूको माया, अपार माया, सद्भाव र तपाईहरूको विश्वास भरोसा सबै कुरो जोडिएर यो च्यानल 100 के को नजिक पुग्दैछ, यानि 1 लाख मेरा फलोवर्सहरू पुग्दै हुनुहुन्छ। र मेरो पेज पनि ज्योतिष दर्पण भन्ने मेरा पेजहरू छन्, ती पेजहरूमा पनि तपाईहरुले सक्दो जोडिनुहोस्। हरेक भिडियोहरू पेजमा पनि छन्, पेजमा गएर पनि तपाईहरुले हरेक कुरोहरू प्रतिक्रियाहरू लिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ, जिज्ञासाहरू र जानकारी लिन सक्नुहुन्छ। यो तपाईहरुको हितकै लागि छ। र अब चाडपर्वहरू धमाधम आइराखेका छन्। नागपञ्चमी आएको छ पर्सि। नागपञ्चमीको दिनमा कस्तो कस्तो मान्छेले लाभ उठाउन सक्नुहुन्छ, के के गर्ने, सामान्य म अलिकति जानकारी तपाईहरुलाई भोलिको एपिसोडमा छोटोमा राख्नेछु। र आज महत्त्वपूर्ण छ, शुक्र र बुधको युति असाध्यै राम्रो मानिन्छ। अनि यहाँनिर तपाईको शुक्र र बुधको युतिमा लक्ष्मीनारायण योग भनिन्छ, तर शुक्र र बुध नराम्रोसँग यहाँ फसेका छन्। सूर्य र केतुको पापकर्तरी योगको बीचमा फसेको छ, शनिको दृष्टिमा छ, मङ्गलको दृष्टिमा छ। यसको प्रभाव के हुन्छ त? यसको प्रभाव मित्रहरू ध्यानसँग सुन्नुहोला, यो असाध्यै महत्त्वपूर्ण छ। विगतका भविष्यवाणीहरू पनि हेर्नुहोस्, धेरै हेर्नुहोस्। तपाईहरुले फुर्सद भएको बेलामा रुद्रनाथ अधिकारीका भिडियोहरू हेर्नुहोस्, केही न केही तपाईहरुलाई ज्ञान र जानकारी हुन्छ। र अब अहिले यसले के गर्दैछ, कस्तो योग बन्दैछ भन्नुहोला भने कुनै ग्रह पनि यहाँ चोखो छैन। हेर्नुहोस् है, कुनै ग्रह पनि यहाँ चोखो छैन। एउटाले अर्कोलाई भेद गरेको छ, दृष्टिमा राखेको छ, कर्तरी योग बनाएको छ र 8 देखि 8 बनेको छ, 6 देखि 6 बनेको छ। यी अनेक किसिमका उसले ग्रहहरू सबै आपसमा पीडित छन्। विशेष गरी यहाँ बृहस्पति र मङ्गल वृष राशिमा गोचर गरिराखेको छ र राहु मीन राशिमा गोचर गरिराखेको छ बृहस्पतिको उसमा। अनि जलतत्वीय राशिमा सूर्यनारायण यहाँ गोचर गरिराख्नु भएको छ भने शुक्र र बुध सिंह राशिमा शनिको दृष्टि र मङ्गलको दृष्टिमा पापकर्तरी सूर्य र केतुको पापकर्तरी योगमा यहाँ यस्तो अवस्थामा ग्रहहरूको स्थिति बन्न गइराखेको छ। हेर्नुहोस् है, अब यहाँ के के बनेको छ मैले मोटामोटी तपाईहरुलाई जानकारी दिएँ। सूर्य राहुको दृष्टिमा छ, मङ्गलको चौथो दृष्टि चाहिँ अहिले यो जहाँनिर शुक्र र बुधको चाहिँ लक्ष्मीनारायण योग बनेको छ, यहाँ मङ्गलको दृष्टि पनि रहेको छ, शनिको सप्तम दृष्टि रहेको छ भनिसकेको छु। सूर्यमा राहुको दृष्टि रहेको छ, बृहस्पतिमा केतुको दृष्टि रहेको छ, शुक्र बुध सूर्य केतुको पापकर्तरी योग बनाएर बसेको छ। त्यसैले गर्दा यसलाई सुखद मान्न सकिँदैन। के के गर्छ त भन्दा संसारमा नयाँ युद्धहरूको सुरुवात हुन सक्छ, नयाँ युद्धको थालनी। यसको प्रभाव हिजोबाट नै यो प्रभावहरू यहाँहरूले देखिसक्नु भएको छ। प्रभावहरू सुरु भइसकेको छ, सुरु हुन्छ। कैयौँ देशमा छत्रभङ्ग हुन्छ, सेना एक्टिभ हुन्छ र कैयौँ देशमा नयाँ युद्धको आरम्भ हुन्छ र युद्ध चर्किन्छ। विशेष गरी खाडी देशहरू र पश्चिमी मुलुकहरूमा यहाँ निकै डरलाग्दो स्थितिहरू बन्न सक्छ र शक्ति राष्ट्रहरू आपसमा विभाजित हुन सक्छन् र एउटा डरलाग्दो स्थितिहरूको निर्माण हुन सक्छ यो बीचमा। दोस्रो चिज के हुन्छ भन्नुहोला भने सरकारहरू सङ्कटमा र विवादमा आलोचनाको घेरामा पर्न सक्छन्, आन्दोलनहरूको सुरुवात हुन सक्छ। तेस्रो चिज पुँजी बजारहरू घट्न सक्छ। अब धेरै साथीहरूलाई मैले पछिल्लो उसमा भनेको थिएँ, सेयर बजारमा अलिकति लम्किने बेला आएको छ, अगाडि आफूलाई उपयुक्त र आफ्नो राशिबाट लाभमा परेका सेयरहरू लिन सक्नुहुन्छ, उम्किन सक्नुहुन्छ, राम्रो समय आएको छ, अलिकति लाभ उठाउने समय छ भनेर जानकारी गराएको थिएँ, को कोले हेर्नुभयो। अब सेयर बजारमा केही समस्याहरू आइदिन सक्छ, स्थगित हुन सक्छ, अलिकति डाउन हुन सक्छ, ख्याल गर्नुहोला। मैले देखेको गोचरको आधारमा हुने प्रभावहरू मात्रै जानकारी गराएको छु। तपाईँहरूसँग न कसैसँग मलाई लिनु छ न कसैसँग दिनु छ, केवल छ त दिनु छ। मैले ग्रह गोचरको आधारमा तपाईँको जीवनमा, जीवन र जगतमा, देशमा, दुनियाँमा र जनतामा कस्तो किसिमको प्रभाव पर्दैछ जानकारी गराउनु मेरो धर्म हो। त्यो म यहाँ गराउन गइराखेको छु। यो अनकन्डिसनल सेवा हो तपाईँहरूको लागि। अब कसैले केही भन्छ यो बिचमा भनेदेखि मुख थुन्न म त जान्न, तपाईँ आफ्नो ठाउँबाट भन्नुहुन्छ अनि तपाईँको विचार छ। हाम्रो विचारहरू किन यति धेरै स्खलित भइराखेको छ, हामी किन यति धेरै नेगेटिभ र नकारात्मकको शिकार भइराखेका छौँ। हामीले कसैमा पनि भगवानमा पनि सकारात्मक देख्दैनौँ र महान व्यक्तिहरूको लागि पनि जो लोक कल्याण, समाज कल्याण, दुनियाँको कल्याण, धर्मको रक्षाको निमित्त लाग्नुभएको छ उहाँहरूभित्र पनि राम्रो हामी देख्दैनौँ, मातापिताभित्र पनि राम्रो देख्दैनौँ, गुरुजनहरूमा राम्रो देख्दैनौँ, विद्वानमा राम्रो देख्दैनौँ, आफ्नै परिवारमा पनि सकारात्मक सोचहरू हामीमा घट्दै गइराखेको अवस्था छ। प्लिज हामीहरू सकारात्मक बनौँ, हरेक चिजमा हामी सम्भावना खोजौँ अनि हामी भित्रैबाट सम्भावना तलासौँ र समाजलाई केही दिउँ, सबैमा प्रेम छरौँ र नकारात्मकको भण्डार नबनौँ, हामी यो अनुरोध गर्न चाहेँ। अब मित्रहरू आउनुहोस्, तपाईँहरू नयाँ मित्रहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, पुरानोहरू हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस्, मेरो रचना गीतहरूलाई पनि जनजनसम्म पुर्याइदिनुहोस् र चाँडै मलाई सहयोग गर्नुहोस्। कन्जुसाइ नगरिकन च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग पुर्याउनलाई चाँडै सहयोग गर्नुहोस्। यो साउनको महिनामा मैले लक्ष्य राखेको छु, आश गरेको छु तपाईँहरूबाट। अब आउनुहोस् सुरु गरौँ। यो ग्रह गोचरको स्थिति कसको लागि असाध्यै धेरै खराब छ भन्दा यो विशेष गरेर चार राशिहरू नराम्रोसँग फस्दैछन्। यो चपेटमा पर्ने विशेष गरेर चार राशिहरू छन्। त्यो कुन कुन राशि भन्दा मिथुन राशि। मिथुन राशिको थर्ड हाउसमा यो योग बनिराखेको छ। थर्ड हाउस मारक घर हुन्छ मिथुन राशिको लागि। अनि यहाँ तपाईँको यहाँ यस्तो बनिराखेको छ कि यहाँ सूर्य र केतुको बिचमा तपाईँको थर्ड हाउसमा बुध र शुक्र थुनिएका छन्, बन्दी बनेका छन् र शनिको दृष्टि र मङ्गलको दृष्टिमा छन्। यसले तपाईँलाई चोट, चपेट, अपरेसन, दुर्घटना, वाद विवाद, प्रतिवादको अवस्थाहरू सिर्जना गर्न सक्छ, मानसिक अशान्तिको स्थितिहरू बनाउन सक्छ। यहाँनिर बुध निर्बल हुनेछ, शुक्र चाहिँ अलिकति बलियो हुनेछ भने यहाँ उथलपुथलको स्थिति, 8 देखि 8 को स्थिति पनि बनिराखेको छ। चोट, कष्ट, शुक्र बुधको दानहरू यसमा के गर्ने के नगर्ने भन्दा शुक्र र बुधको दान नगर्नु होला। तपाईँले कुनै चिजहरू सकेसम्म हरियो चिज, हरियो कपडाहरू लगाउनुहोस्, सेतो कपडाहरू लगाउनुहोस् र यी चिजहरूको दान नगर्नुहोस्। अनि यो समय निकै जटिल छ, मित्रहरूको साथ र सहयोग चाहिँ पाउनुहुनेछ, तर अन्य क्षेत्रमा शारीरिक, मानसिक, आर्थिक प्रतिष्ठाको लागि पनि तपाईँलाई जोखिमपूर्ण देखिएको छ। मिथुन राशि होसियार रहनुहोला यो कालखण्ड। त्यसै गरी तपाईँको अर्को राशि छ कन्या राशि। कन्या राशिको स्वामी बाह्रौँमा गएको छ, बाह्रौँ भावमा। अनि विभिन्न किसिमका आपदहरू आइलाग्ने अवस्था कन्या राशिको लागि रहेको छ। मुद्दा, मामिला, झुट आरोपहरू, सजाय, दण्ड, पुलिस केस, जेल चलान इत्यादि अवस्थाहरू यहाँ बन्ने सम्भावनाहरू पनि देखिएको छ भने यहाँनिर मङ्गलको र शनिको दृष्टिको कारणबाट पनि बाह्रौँ घरमा यी ग्रहहरू रहँदाखेरि महिला दिदीबहिनीहरू, छोरीचेलीहरूको लागि बलात्कारको सम्भावनाहरू यहाँ धेरै हुन्छ। तपाईँमाथि दुराचारको चाहिँ प्रयासहरू हुनेछन् र यसमा पनि अलिकता सतर्क रहन आवश्यक छ तपाईँहरूले। र यहाँ अपहरण आदिको पनि योगको सम्भावना छ र धेरै कष्टको अवस्थाहरू देखिन सक्छ। तपाईँ कन्या राशिको जातकहरूको लागि ख्याल गर्नुहोला। आफ्नो राशि स्वामी बुधको आराधना उपासना गर्नुहोस्, चण्डीको सम्पुट लगाउनुहोस्, देवीको आराधना गर्नुहोस्। कष्टबाट तपाईँले छुटकारा पाउन सक्ने सम्भावना प्रबल छ। अब अर्को राशि, तेस्रो खतरा डेन्जर जोनमा भएको राशि छ मकर राशि। यो कारक शुक्र अष्टम स्थानमा अनि बुधसँग, बुधले पनि आठौँ घरमा शुभ फल त प्रदान गर्छ, बलियो बन्दछ, तर यहाँनिर दुईटै ग्रह कर्तरी योगमा फसेको हुनाले चोट, चपेट, दुर्घटना, अपरेसन आदिको सम्भावना यहाँ प्रबल बनेको छ र सतर्क रहन पर्नेछ। जोगाउन त यहाँनिर शुक्रले अलिकति जोगाउने प्रयास गर्नेछ, तर तपाईँ यो बेलामा लामो यात्रा नगर्नुहोस्, ठुलो जोखिम नलिनुहोस्। अपरेसन ड्युको अवस्थामा हुनुहुन्छ भने यो बिचको तपाईँको ड्यु डेटहरू, अपोइन्टमेन्टहरू छ भने टार्नुहोस्, यसले तपाईँलाई कष्ट दिलाउँछै दिलाउँछ। अनि अचानकको अपरेसनहरू पनि हुनसक्छ, हार्ट एट्याक आदिको सम्भावनाहरू आइदिन सक्छ। तपाईँहरूले मकर राशिको, किनभने छोड्दो साढे साती पनि छ, यहाँ पाप कर्तरी योग बनेको छ, मङ्गलको दृष्टि छ, शनिको दृष्टि छ, यी सबै चिजले अष्टम स्थानमा योग गर्नु त्यति राम्रो र शुभ मान्न सकिँदैन। तपाईँहरू मकर राशिको आमा दाजुभाइ दिदीबहिनीहरू पनि स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ सतर्क रहनुहोला। र तपाईँहरूले के गर्ने यो समयमा भने यी चिजहरूको, हरियो चिजहरूको दान गर्ने अनि सेतो चिजहरूको दान गर्ने, शनि चालिसा, हनुमान चालिसाको पाठ सुन्ने, यो गर्नुहोस्, यसले तपाईँलाई जोगाउन सक्छ। त्यसै गरी अर्को डेन्जर जोनमा रहेको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिलाई अलरेडी शनिको साढे साती, चढ्दो साढे साती छ अनि राहु तपाईँको राशिमा नै गोचर गरिराखेको छ। बृहस्पति मङ्गल र यहाँ चाहिँ बृहस्पति र मङ्गलको युति रहेको छ र हो त नि यहाँनिर चाहिँ गुरुको र मङ्गलको युति रहेको छ। अब केतुको दृष्टि पनि शुक्र र बुधमा रहेको हुनाले यहाँ तपाईँलाई धेरै नै आर्थिक क्षति, मान प्रतिष्ठामा नोक्सान, पारिवारिक कलह क्लेश, मानसिक तनाव, डिप्रेसन आदिको स्थिति अनि धननाश, माननाश, थाननाश, विविध प्रकारका कष्टहरू आइदिन सक्छन्। तपाईँ यो बेलामा एकदमै सावधानी अपनाउने, राहुको मन्त्रको जप गर्ने, तपाईँले मङ्गलको मन्त्रको पनि जप गर्नुहोस् अनि यो सबै चिजले तपाईँलाई जोगाउन सक्छ। र विशेष गरी देवगुरु बृहस्पतिका चिजहरूको, बृहस्पतिको मन्त्रको पनि जप गर्नुहोस् अनि त्यसपछि दान पनि तपाईँले यहाँनिर देवगुरु बृहस्पतिको नगरेर राहुको चिजहरूको दान गर्नुहोस्। यसले भ्रम, कष्ट, दुर्घटना, शत्रु बाधाबाट तपाईँलाई जोगाउनेछ। निकै समयदेखि मीन राशि अप्ठ्यारो, जिगज्याग, तनावमा गुज्रिराखेको छ र अझै केही समय सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसैले गर्दा तपाईँले आध्यात्मिक कार्यमा, धार्मिक कार्यमा, भगवानको सेवामा समय लगाउनुहोस्, ठुलो कष्टहरूबाट छुटकारा पाउनुहोस्। राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, कष्टबाट मुक्ति मिल्नेछ। मित्रहरू, यो थियो गोचरीय प्रभावको कारणबाट अलि डेन्जर जोनमा रहेका चारवटा राशिहरू। बाँकी 8 राशिको पनि म जानकारी गराउनेछु र तपाईँहरू सबैको माया, स्नेह, सद्भावको मैले अपेक्षा गरेको छु। म जानकारी पनि गराउँ, 31 गते, साउनको 31 गतेको दिन हामीहरूको साउनको महिनाको अन्तिम यज्ञ पनि छ। तपाईँहरू स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ आफ्नो कुण्डली देखाएर समस्याको समाधान पाउन चाहनुहुन्छ भने ग्यारेन्टीका साथ हामीसँग जोडिनुहोस्। स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर तपाईँ प्रत्यक्ष परोक्ष रूपमा समग्र नवग्रह शान्ति यज्ञमा सहभागी भएर आफ्नो कष्टहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। र श्रावण कार्तिकको महिनामा गरिएका ग्रह शान्ति यज्ञहरू ऐपछिको भन्दा 100 गुणा फलदायी हुन्छन्। यसमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। र मेरो च्यानल तपाईँहरूको लागि उपयोगी लाग्छ, हितकर लाग्छ र राम्रो लाग्छ भने प्लिज सक्दो सेयर गरिदिनुहोस्, मित्रहरूसम्म पुर्याइदिनुहोस्, स्वदेश विदेश आफन्तजनहरूसम्म पनि पुर्याइदिनुहोस्। मैले यो निवेदन गरेँ, बिल्कुल हार्दिकताका साथ निवेदन गरेको छु। यसले मलाई प्रेरणा, हौसला प्राप्त हुन्छ र आउने दिनहरूमा यसै च्यानलको माध्यमबाट मेरा रचना कृतिहरू पनि तपाईँहरू समक्ष बिस्तारै सार्वजनिक गर्दै जानेछु, तपाईँहरूसम्म पुर्याउने प्रयासमा रहनेछु। किनभने मेरो धन, मेरो सम्पत्ति, मेरो परिवार, 1 लाखजनाको परिवार करिब म नजिक पुगेको छु। तपाईँहरू मेरो परिवार हो, मेरो फ्यामिली हो। मलाई माया स्नेह गर्ने प्रेरणाका स्रोतहरू तपाईँहरू हो। त्यसैले गर्दा कन्जुसाइ नगरिदिनु होला। हरिओम तत्सत।
नारायण, तपाईहरुको लागि यो समय सुखद रहोस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।